सबैलाई नमस्कार टक्राउन चाहन्छु। यतिखेर म अर्जुन भुसाल गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा जोडिएको छु। नमस्ते फिल्मी टिभीबाट तपाईँहरूको माझमा छौँ। विशेष गरी रङ्गशालाको हरेक म्यासेज प्रवाह गर्ने, यो विशाल अभियानलाई सहयोग गर्ने हरेक सहयोगी मनको हरेक तवरबाट उहाँहरूको नामावली हामीले तपाईँहरूलाई सम्प्रेषण गरिराखेका छौँ। वास्तवमा आज रङ्गशालाको पछिल्लो अपडेट कसरी बन्दैछ, के भयो होला, कहाँसम्म पुग्यो त भन्ने धेरै नेपालीको जिज्ञासा चाहनालाई पुरा गर्ने हेतुका साथ आज प्रत्यक्ष रूपमा हामी जोडिएका छौँ। विशेष गरी रङ्गशाला निर्माण स्थलमा विभिन्न क्षेत्रबाट दैनिक रूपमा करिब 2500 भन्दा बढी व्यक्तित्वहरू यहाँ अवलोकन गर्न आउनुहुन्छ, कैयौँ सहयोग गर्न आउनुहुन्छ। 92 वर्षकी वृद्ध आमा, उहाँलाई रङ्गशाला के हो थाहा छैन, तर रङ्गशाला बन्नुपर्छ भनेर आउनुहुन्छ। एउटा 4 वर्षको बच्चा आफ्नो जन्मदिन मनाउन बुवा आमासँग आउनुहुन्छ। त्यो बच्चालाई जन्म मेरो रङ्गशाला के हो थाहा छैन, तर पनि देश बन्नुपर्छ भन्ने सोच राख्ने ती वृद्ध बा आमादेखि हरेक साना बच्चादेखि हरेक युवाहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। राष्ट्रियताको एउटा अभियानमा जोडिने सबैप्रति आभार सम्मान व्यक्त गर्दै यो भ्यू टावरबाट बाँकी दृश्य देखाउँदैछौँ। विशेष गरी अस्तिदेखि सुरुवात भएको वडा स्तरीय जो महानगर स्तरीय गेम हो, अहिले सम्भवतः दुईवटा वडा गेम हुनुपर्छ, मलाई एक्ज्याक्ट कुन वडा हो भन्ने याद छैन, जे होस् दुईवटा वडा गेम अहिले चलिराखेको छ। यो महानगर स्तरीय यो गौतम बुद्ध ओडिआई टुर्नामेन्ट हो, यो पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। यतिखेर पनि धेरै व्यक्तित्वहरू अहिले रङ्गशाला निर्माण स्थलमा अवलोकन गर्न भ्यू टावरबाट हेरिराख्नु भएको छ। जुन परको दृश्य हामी देख्न सक्छौँ, यो निलो टिनको कम्पाउन्डभन्दा उतापट्टि जुन मेन स्टेडियम त्यो हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। मेन स्टेडियम उतापट्टि हो। अहिले पनि करिब 365 जनाभन्दा बढी व्यक्तित्वहरूले काम गरिराख्नु भएको छ। यहाँ रङ्गशाला मात्र बन्दै छैन कि कैयौँ नेपालीले रोजगार पाउनु भएको छ। उनीहरूको घरमा पनि बालबच्चा होलान्, उनीहरूले पढ्न पाएका छन्, उनीहरूको घरमा आगो बलेको छ, खाना पाकेको छ। त्यसकारण समृद्ध समाज निर्माणको यात्रामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानले एउटा नयाँ सन्देश नेपाली समाजमा दिएको छ। आजका दिनसम्ममा सहयोग गर्नुहुने सबैप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ, धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूलाई मैले भित्रपट्टि हामी पुग्नेछौँ, यो दृश्य कैद गर्दैछौँ, यो हेर्दै गर्नुहोला। यो चिल्ड्रेन पार्क हो, जो विभिन्न क्षेत्रबाट आउने गर्नुहुन्छ, उहाँहरूका लागि, साना भाइ बहिनीहरूको लागि यो घुम्न, फोटो खिच्नका लागि बनाइएको स्थल हो। त्यहाँ स्ट्याचु बन्दैछ, एउटा स्ट्याचु बन्छ क्रिकेट खेलाडीको, एकातिर बन्छ फुटबल खेलाडीको, र एक ठाउँमा धुर्मु सुन्तलीको स्ट्याचु बन्छ, जहाँ हामी त्यहाँ आफू उभिएर आफ्नो अनुहारलाई राख्यौँ भने आफू नै जसरी फोटो खिच्न मिल्ने गरी यो बन्दैछ। यो पनि सम्भवतः अब केही दिनमा तयार हुने कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी अगाडिपट्टि काउन्टर छ, उतापट्टि ठेला पसल छ, जो रङ्गशाला निर्माण अभियानलाई सहयोग पुर्याउने उद्देश्यका साथ निर्माण गरिएको ठेला पसल छ। यहाँ विभिन्न क्षेत्रबाट आएर गेम हेर्दै हुनुहुन्छ, बस्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद। यसै गरी यो हाम्रो काउन्टर जस्तो हो, यहाँ चाहिँ सहयोगको लागि जो तपाईँहरूले 50 रुपियाँको टिकट काटेर, त्यो टिकट नसम्झिनु, सहयोग तिरेर एउटा टिकट लिनुहुन्छ। यो टिकटको नमुना पनि म देखाउन चाहन्छु। यो छ यहाँ, यो चाहिँ लिएर हामी चाहिँ भ्यू टावरबाट अवलोकन गर्छौँ, भित्र जान सक्छौँ, जसको लागि एउटा सहयोग स्वरूप एउटा सामान्य नागरिकको पनि एउटा सहभागिता होस् यस अभियानमा भन्ने हेतुका साथ, उद्देश्यका साथ 50 रुपियाँको यो अवलोकन शुल्क राखिएको छ। यसरी यहाँ आउनुहुनेहरूले यो टिकट लिएर प्रवेश गर्नुहुन्छ। यतापट्टि ठेला पसल छ, यो यहाँ चाहिँ बदाम सुन्तला राखिएको छ। यो पनि रङ्गशाला निर्माण अभियानलाई सहयोग पुर्याउने उद्देश्यका साथ राखिएको हो। निकै नै राम्रो व्यापार छ। यहाँको व्यापारी विनोद राणाबाट भाइ हुनुहुन्छ, अहिले कतै निस्किनु भयो होला। यो सँगसँगै यो विभिन्न क्षेत्रबाट आउनुहुन्छ, हेर्नुहोस् निकै नै भिडभाड लाग्छ, कुनै महोत्सव हो कि जस्तो लाग्छ, तर एउटा महोत्सव हो, रङ्गशाला बनाउनुपर्छ भन्ने सोचको एउटा विशाल मन जोडिन आउनु भएको छ उहाँहरू सबैको। यो गाडी आफ्नो बाइकहरू पार्किङ गर्ने यो एरिया हो। अब हामी मेन भित्रपट्टि प्रवेश गर्दैछौँ, जो तपाईँहरूले यो अपडेट आज नमस्ते फिल्मी टिभीबाट हेर्दै हुनुहुन्छ। धेरै नेपाली मनमा यो अपडेट पुऱ्याउनुहोस्। वास्तवमा रङ्गशालाको पछिल्लो अपडेट के हो त भन्ने देखाउँछौँ। यहाँ चाहिँ यो हेल्प डेस्क बन्दैछ। बाहिरपट्टिको सुरुवातमै विभिन्न क्षेत्रबाट आउनुहुनेहरूलाई स्वागत गर्नका लागि यो हेल्प डेस्क केही दिनमा तयार हुँदैछ। यो बाहिरपट्टिको हो मेन गेट, हाम्रो अहिले भित्र छिर्ने मेन गेट यो हो। यो चाहिँ सेक्युरिटी अफिस हो, यहाँ सेक्युरिटी दाई हुनुहुन्छ। यो कहीँबाट आउने बित्तिकै यहाँ चाहिँ नाम इन्ट्री गराइन्छ, भित्रपट्टि लिस्टिङ छ। कुनै समूह ग्रुप आयो भने चाहिँ त्यहाँ नाम इन्ट्री गरिसकेपछि मात्रै रङ्गशाला निर्माण स्थलभित्र प्रवेश गर्न पाइन्छ। यहाँ हुनुहुन्छ उहाँ। यो सँगसँगै तपाईँ रङ्गशाला निर्माण स्थलभित्र प्रवेश गर्नुभयो, साँच्चीकै कतिलाई सोधिरहने हामीलाई के होला भन्ने हुनुहुन्छ। यही च्यानलबाट अहिले यो भिडियो हेर्दै गर्दा थाहा हुनसक्छ। तपाईँहरू प्रवेश गरिसकेपछि सहयोग गर्न इच्छुक हुन सक्नुहुन्छ या केही श्रमदान होला, केही गर्नुपर्ने भयो भने चाहिँ यहाँ हेल्प डेस्क राखिएको छ।
यो हेल्प डेस्कमा तपाईँहरूले आएर सोधिसकेपछि यहाँ चाहिँ सहयोगको लागि रिसिप्ट काटिन्छ, बुझ्न सक्नुहुन्छ। अब 500 रुपियाँभन्दा माथिकोबाट रिसिप्ट काटिन्छ, त्योभन्दा तलको सहयोग गर्ने हुनेहरूको लागि डोनेसन बक्सको यो राखिएको छ, जहाँ तपाईँहरूले 500 भन्दा मुनिको सहयोग कम सहयोग गर्न चाहनुभयो भने डोनेसन बक्समा गर्न सक्नुहुनेछ र 500 भन्दा माथिको सहयोगको लागि यहाँ रिसिप्ट राखिएको छ, रिसिप्ट तपाईँहरूले काटेर सहयोग गर्न सक्नुहुनेछ। र 10,000 भन्दा माथिको लागि हामी सम्मान पत्रको पनि व्यवस्था गरेका छौँ। यो तपाईँहरूलाई भयो हेल्प डेस्कको। त्यो सँगसँगै यहाँ चाहिँ रङ्गशाला मेस, जो रङ्गशाला निर्माण स्थलमा विभिन्न क्षेत्रबाट श्रमदानसँगै सहयोग गर्न आउनुहुन्छ, ताकि उहाँहरूलाई विभिन्न क्षेत्रबाट आउँदै गर्दा खाजा खाना खानुपर्ने भोक लागेको हुनसक्छ, जसका लागि रङ्गशाला मेस सञ्चालनमा आएको छ। जे खान्छौँ रङ्गशालालाई भन्ने उद्देश्यका साथ रङ्गशाला मेस सञ्चालनमा छ। तपाईँहरू विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ, मैले त्यहाँ गएर श्रमदान गर्नेछ, आज हामी त्यहीँ जाने प्लानिङमा हुनुहुन्छ भने कहाँ होला खाजा खाने भन्ने चिन्ता नलिनुहोस्, खाना कहाँ खाने होला भन्ने चिन्ता नलिनुहोस्। रङ्गशाला निर्माण स्थलमै त्यो सुविधा राखिएको छ, जसको लागि रङ्गशाला मेस सञ्चालनमा छ। यो पनि तपाईँहरूलाई हामी बतायौँ, जसका लागि तपाईँहरू यहाँ प्रवेश गर्न सक्नुहुनेछ। यता अस्थायी प्रहरी पोस्ट छ, सहीको नेतृत्वमा, आदरणीय सही साहबको नेतृत्वमा यहाँ अस्थायी प्रहरी पोस्ट छ, जो सेक्युरिटीको लागि नेपाल प्रहरीको यहाँ नै अस्थायी प्रहरी पोस्ट छ। यो पनि तपाईँहरूलाई हामीले देखाइराखेका छौँ। त्यो सँगसँगै हाम्रो टेक्निकल रुम, जो टेक्निकल रुम यतापट्टि छ, इन्जिनियरको रुम, ग्राउन्ड अफिस, मिडियाको सेन्टर यतै छ, तपाईँको प्राविधिक कक्ष, यो सबै सिस्टममा राखिएको छ। मेडिकल डिपार्ट हामी उतापट्टि देखाउँछौँ, मेडिकल डिपार्ट उतापट्टि छ। हामी काम भइराखेको भित्र दृश्यमा प्रवेश गर्छौँ। तपाईँहरूले सहयोग गर्नुभएको छ, मैले गरेको सहयोग कस्तो भयो त, कतिको ठाउँमा यो रफ्तारमा काम पुग्यो भन्ने अपडेट म तपाईँहरूलाई देखाउँदैछु, जसको लागि म भित्र प्रवेश गर्दैछु। विशेष गरी तपाईँहरूले निकै नै सपोर्ट गर्नुभएको छ। त्यो सँगसँगै अहिलेको गेमको दृश्य थियो, हामी भ्यू टावरबाट देखाएका थियौँ अघि नै, अहिले चाहिँ हामी तल आइसकेका छौँ। यो चाहिँ पछिको पार्किङ एरिया हो। यो पार्किङ एरियामा चाहिँ अहिले च्यारिटी गेमहरूका लागि यो ग्राउन्ड बनाइएको छ, जसबाट पनि विभिन्न सङ्घ संस्थाहरू आएर गेम खेल्नुहुन्छ, सहयोग गर्नुहुन्छ। 15,000 रुपियाँ हामीले शुल्क राखेका छौँ यो ग्राउन्डको। यो भयो तपाईँहरूलाई चाहिँ यो पिचमा पछि जाने दुबो कहाँ होला भन्ने हुनसक्छ। तपाईँहरूको दुबोको लागि पनि दुबो तयार भइसकेको छ, उतापट्टि दुबो जो हामी त्यो देखाउन चाहन्छौँ। जो पछि पिचमा जाने, ग्राउन्डमा जाने दुबो पनि तयारी अवस्थामा छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। जो अनि माटो कन्टेनरभित्र यहाँ माटो राखिएको छ। भयो, हामी मेनभित्रै प्रवेश गर्छौँ। आदरणीय दाई हुनुहुन्छ, हामी सँगै छौँ, हामी प्रवेश भित्रै गर्छौँ र निरन्तर रूपमा यो अभियानलाई सफल बनाउन हामी जुटेका छौँ। साँच्चीकै समाजलाई एउटा नयाँ सन्देश प्रवाह गर्ने, विशुद्ध रूपमा नेपाली समाजलाई नयाँ सन्देश प्रवाह गरेर एउटा गौरवशाली यात्रामा रङ्गशाला निर्माण अभियानलाई सम्पन्न गराउने यात्राका साथ जुटेका छौँ। विशेष गरी तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर हामी यो विभिन्न ठाउँमा यो बोर्ड राखेका छौँ। त्यसकारण सबै सचेत बनिदिनु हुन, सजग बन्नु हुन पनि अनुरोध गर्छौँ र यो प्राविधिक सेक्टर जो काम भइराखेको भित्र प्रवेश गर्दैछौँ। हाम्रो प्रिय भाइ हुनुहुन्छ, ठिक छ?
हजुर एकदमै।
ल हस् हस्। काम धमाधम भइराखेको छ, देख्न सक्छौँ यो दृश्य। काम निकै राम्रोसँग रफ्तारमा भइराखेको छ, आफ्नै रफ्तारमा हुन्छ। यहाँ सिस्टम छ, समय छ, देख्न सक्छौँ। हामी यतैबाट प्रवेश गर्छौँ। यो भिडियो लाग्छ विश्वभरि रहेका नेपाली मनमा पुर्याइदिनु हुनेछ, सेयर गर्नुहुनेछ, साथ दिनुहुनेछ, मैले त्यो विश्वास लिएको छु। यो प्राविधिक कक्ष, यो सेक्टर हो, यो गोदाम घर, यो साइडको गोदाम घर हो, यो देख्न सक्छौँ दृश्य तपाईँहरूले देख्नु, साइडको गोदाम घर हो। पुनः तपाईँहरूको माझमा जोडिएका छौँ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलको मेन ग्राउन्ड जो बन्ने मेन स्टेडियमको भित्र हामी प्रवेश गरिसकेका छौँ। 30,000 दर्शकले एकसाथ हेर्न मिल्ने नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा छौँ। यो बन्दैछ, धर्म सुन्तली फाउन्डेसनको संयोजकतामा बन्न लागेको यो विशाल अभियान, एउटा क्याम्पेन, एउटा यो महाअभियानले सफलताको नयाँ शिखर चुमेको छ। यो ड्रेनको काम सम्पन्न भएको छ, देख्न सक्छ सेरवालको काम सम्पन्न भएको छ। करिब 16 लाख लिटर पानी अट्न सक्ने ड्रेनको काम यो सम्पन्न भइसकेको छ र मेन स्टेडियम हो यो, भित्रपट्टि देख्न सक्छौँ मेन काम भइराखेको छ र मेन पिच 7वटा पिच रहनेछ यसमा चाहिँ। यो 75 मिटरको डिस्टेन्समा बन्न लागेको एउटा यो स्टेडियम हो। 75 मिटरको डिस्टेन्स छ यसको र 30,000 दर्शकले हेर्न मिल्ने। उतापट्टि पछिल्लो भागमा चाहिँ फुटबल ग्राउन्ड हो, यतापट्टि स्विमिङ पुल, त्यो सँगसँगै 22वटा खेल खेल्न मिल्ने एउटा हब हो यो, एकाडेमी हो। त्यसकारण यो अभियानमा रङ्गशाला बनाउने यात्रामा सहयोग गर्नु भएको छ, मन वचनबाट जुट्नु भएको छ, सबैप्रति आभारी छौँ। अझै पनि खुलेर सहयोग गरिदिनुहोस् र एउटा देशलाई चिनाउने अभियान हो। साँच्चीकै भोलिका सन्ततिलाई पनि हाम्रो पुर्खाले के गरेछ, हाम्रो बुवा आमाले के गर्नु भएछ भन्ने गर्दा पनि यसो भएछ भन्ने होस्। त्यसकारण तपाईँहरू सबैको सहयोग रहनु जरुरी छ। यो पिचको काम भएको छ, देख्न सक्नुहुन्छ। पिचका लागि तयारी अवस्था छ, निकै नै व्यवस्थित बनाउनु पर्नेछ पिच। यो पिच यहाँ बन्ने हो। भोलि खेलाडीहरूले ब्याटिङ गर्ने ठाउँ नै यही हो, क्रिकेटको ब्याटिङ गर्ने ठाउँ, जहाँ 7वटा पिच रहनेछ, जसका लागि यो ढुङ्गा सोइलिङ गर्ने, फेरि यसलाई बालुवा राखेर निकै नै व्यवस्थित बनाउनु पर्नेछ। यो सामान्य कुरा होइन कि ठुलो प्लानिङले बन्दैछ। देख्न सक्छौँ उता काम गरिरहेको छ, परपट्टि दुबो तयारी अवस्थामा छ, फुटबल ग्राउन्डको लागि माटो फिलिङ भइसकेको छ, यता स्विमिङ पुल निकै नै रफ्तारमा यो अभियान बन्दैछ र 77वटै जिल्लालाई जोड्ने गरी कक्ष तयारी अवस्थामा छ, कक्षहरू पनि तयारी छ। तपाईँ काठमाडौँ निवासी हुनुहुन्छ भने मैले गरेको सहयोग कहाँ छ भन्दाखेरि भोलि काठमाडौँ कक्षमा आएर खोज्नुपर्नेछ। चितवनवासी हुनुहुन्छ, मैले गरेको सहयोग कहाँ होला भनेर भन्ने होला, तपाईँले चितवन कक्षमा आफ्नो सहयोग देख्नुहुनेछ, किनकि 77वटै जिल्लालाई जोड्ने कक्ष बन्दैछ, 7वटै प्रदेशलाई जोड्ने गरी कमलको फुल आकारमा यहाँ चाहिँ त्यही अनुसारको काम हुँदैछ। आउनुहोस्, मनले जुटौँ, भावनाले जुटौँ, धुर्मु सुन्तलीले एउटा आँटेको अभियानलाई सफल बनाऊ। धुर्मु सुन्तलीलाई बिर्सिदिनुहोस्, यो अभियान मेरो हो, हाम्रो हो, मैले बनाउनु पर्छ है भन्ने तपाईँहरूबाट सोचेर सहयोग गर्नुहुन देश विदेशमा रहनुहुने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू, समुदाय, विभिन्न जनजाति, जात जातिहरू, हाम्रो संस्कृति, विभिन्न संस्कृतिले भरिपूर्ण यो सुन्दर देश नेपाललाई अझ सुन्दर बनाउन, यो देशलाई अझ विश्व जगतमा चिनाउन धुर्मु सुन्तलीले आँटेको महान परिकल्पना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानमा सबैलाई जुट्न अनुरोध गर्दै यो बसाइबाट नमस्ते फिल्मी टिभीबाट म अर्जुन भुसाल छुट्टिन्छु। सधैँ राष्ट्र निर्माणको अभियानमा जुट्नुहोस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिलिजुली अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद। नमस्ते, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट म अर्जुन भुसाल जोडिएको छु तपाईँहरूको माझमा। विशेष गरी यहाँ म उहाँको सम्मानको लागि जोडिएको हुँ। तपाईँको नाम?
गोविन्द आचार्य।
गोविन्दजी, घर कहाँ पर्यो?
मेरो चाहिँ अलिक पुर्खौली घर चाहिँ म्याग्दी हो, अहिले चाहिँ रामपुरमै छ।
खुब रङ्गशाला अभियानमा निरन्तर रूपमा खटिनु भएको छ, तपाईँलाई बधाई छ, धन्यवाद दिन चाहन्छौँ। तपाईँको कला पनि छ भन्ने सुनेको थिएँ, आज सुन्न मन लागेर।
हस्, त्यही म जोस गीत गाउँछु, रेडियोमा पनि कार्यक्रम चलाउँछु र असाध्यै गौतम बुद्ध भनिसकेपछि म सुरुबाटै यहाँ आइरहेको छु, काम गरिरहेको छु। जोस गीत गाउन चाहिँ असाध्यै मनपर्छ।
गाउनुहोस् त ल।
हे तपाईँ हाम्रै पाला, तपाईँ हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला, तपाईँ हाम्रै पाला, तपाईँ हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। धन्यवाद।
पक्कै पनि उहाँको कलाप्रति सम्मान छ। यसरी नै हरेक नेपाली यो अभियानमा जोडिनुहोस्। उहाँ निकै नै दिनरात रूपमा यो अभियानलाई सम्पन्न गर्न जुट्नु भएको छ। विशेष धन्यवाद छ। हस्, धन्यवाद।
Thank you sir.
विभिन्न क्षेत्रबाट सामाजिक सञ्जाल मार्फत अहिले यतिखेर प्रत्यक्ष रूपमा हामीलाई हेर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी रङ्गशाला निर्माण अभियानमै छौँ। यही अभियानको म्यासेज तपाईँहरूलाई हरेक दिन अपडेट दिइराखेका छौँ। यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सहयोग गर्नका लागि टाढी चोक अटो व्यवसायीहरू यतिखेर रङ्गशाला निर्माण स्थलमा आफ्नो सहयोग लिएर आउनु भएको छ। सिङ्गो अटो व्यवसायी आदरणीय दाजुभाइहरूप्रति हामी धुर्मु सुन्तली फाउन्डेसनका तर्फबाट स्वागत, सम्मान, धन्यवाद दिन चाहन्छौँ। एउटा अभियानमा जोडिन आउनुभयो, चितवनबाट सबैभन्दा पहिलो हुन सक्नुहोस् होला अटो व्यवसायीहरू यसरी रङ्गशाला निर्माण स्थलमा सहयोग गर्न आउनु भएको छ। आशा छ तपाईँहरूको उपस्थितिले झन् अरू अटो व्यवसायीहरू पनि सहयोग गर्न आउनुहुनेछ भन्ने अपेक्षा विश्वास राख्न चाहन्छौँ। 20,890 रुपियाँ यस अभियानलाई सहयोग गर्दै हुनुहुन्छ। आदरणीय सुमन ठकुरी सर हुनुहुन्छ, उहाँ लगायत सबै सरहरू हुनुहुन्छ, धन्यवाद छ। र सुरुवातमै मैले यो 20,890 रुपियाँ हस्तान्तरणका लागि आदरणीय व्यक्तित्वलाई अनुरोध गर्छु र यो रिसिभ हस्तान्तरण गर्नका लागि कलाकार अभियन्ता कुमार कटेल जिग्री दाईलाई म अनुरोध थाहा छ, बधाई छ, तपाईँहरूको व्यवसायिक यात्रा पनि राम्रो बनोस्, शुभकामना। त्यो सँगै सम्मान पत्र पनि छ। सुरुवातमा यो सम्मान पत्रलाई हामी जोड्छौँ। टाढी चोक अटो धुर्मु सुन्तली फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ, टाढी चोक अटो व्यवसाय टाढी चोक चितवन। जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि टाढी चोक अटो व्यवसायीका तर्फबाट 20,890 रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2076 साल 11 महिना 17 गते, सीताराम कट्टेल धुर्मुस, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यो सम्मान पत्र ग्रहणका लागि पनि म अनुरोध गर्छु।
यसमा हेर्नु ल भएन।
यो सँगै सकारात्मक सोच राख्ने सुमनजी साँच्चीकै हरेक नेपालीका लागि प्रेरणाको व्यक्तित्व हुनुहुन्छ। उहाँ यो अभियानलाई होमिन आफ्नो सिङ्गो युवा साथीहरूलाई लिएर आउनु भएको छ। आफ्नो केही भनाइहरू राखिदिनु हुन प्रिय व्यक्तित्व सुमनजीलाई म विशेष अनुरोध गर्छु।
जनस्तरबाट निर्माण भइरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा हामीले पनि केही सहयोग गर्नुपर्छ है भनेर साथीहरूलाई मैले केही कुराहरू राख्दाखेरि उहाँहरूले हुन्छ हामी पनि केही गरौँ, हामी जति सकिन्छ सहयोग गर्न तयार छौँ भनेर साथीहरू यहाँसम्म आएर यो सहयोग गरिदिनु भएको छ। पहिला सबै साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सहयोग रकम थोरै होला तर मनैदेखि गरेको छ। केही साथीहरू आउनु भएन त्यो उहाँहरूको कारण होला, तर जति आउनुभएको छ उहाँहरूले मनैदेखि सहयोग गरिदिनु भएको छ र हाम्रो सहयोग र साथ यस रङ्गशालाको लागि सधैँभरि रहनेछ भनेर जानकारी गराउन चाहन्छु। यो साथ र सहयोग टुट्ने छैन, आगामी दिनहरूमा पनि यस्तै राम्रो कामको लागि हाम्रो साथ सधैँभरि रहनेछ। धन्यवाद।
विशेष धन्यवाद छ। आशा छ आगामी दिनमा पनि यसरी नै जुट्नु होला है त। तपाईँहरू सबैलाई विशेष धन्यवाद छ। त्यो सँगसँगै धन्यवाद दिइदिनु हुन कलाकार अभियन्ता कुमार कट्टेल जिग्री दाईलाई म अनुरोध गर्छु।
हस्, धन्यवाद अर्जुन भाइ। विशेष गरी चाहिँ टाढी चोक अटो व्यवसायको तर्फबाट उपस्थित भएर रङ्गशाला निर्माणलाई सहयोग गरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण व्यवसायसँग सम्बन्धित सम्पूर्ण चाहिँ अग्रज व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू सबैजनालाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान, नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो हामी सबै नेपालीले मिलेर बनाइरहेको रङ्गशाला, यसमा हामी पनि सहभागी बन्नुपर्छ भनेर जसरी तपाईँहरू सबैजना आएर सहयोग गरिदिनु भयो, विशेष धन्यवाद। तपाईँहरूको यो मन, तपाईँहरूको यो भावना राष्ट्र र समाजप्रति पनि अटो चालक अथवा अटो व्यवसायमा आबद्ध रहेर पनि जोडिनुपर्छ भनेर तपाईँहरूले साँच्चै समाजमा, राष्ट्रमा एउटा गतिलो उदाहरण पेश गर्नुभएको छ। तपाईँहरूलाई आगामी दिनमा पनि यो ऊर्जा, यो भावना, यो सोच कायम रहोस्। अझै योभन्दा धेरै तपाईँहरू चाहिँ समाज निर्माणमा सकारात्मक सन्देश प्रवाह गर्ने काममा अगाडि बढ्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। हामी विभिन्न पेसामा छौँ, कोही कलाकार छौँ, कोही अटो व्यवसायमा छौँ, कोही पत्रकार छौँ, कोही वकिल छौँ, कोही डाक्टर छौँ, कोही इन्जिनियर छौँ। जुन पेसामा रहे पनि सबै पेसा एउटै हो। सर्वप्रथम त हामीले पेसालाई सम्मान गर्ने बानीको विकास गर्नुपर्छ। श्रमलाई सम्मान गरियो भने बल्ल समाजको एउटा चाहिँ राम्रो असल नागरिक बन्न सकिन्छ होला। त्यो भएको कारणले यो पेसा त्यो पेसा भनेर भेदभाव गर्ने भन्दा पनि सबै पेसा उत्तिकै बराबर छ, उत्तिकै सम्मानित छ भनेर पनि सबैजनालाई त्यसरी नै सोच्दिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र आज जसरी तपाईँले अघि उहाँले भने जस्तै सानो सहयोग भन्नुभयो, सानो सहयोग होइन, तपाईँहरूले यति विशाल सहयोग, यति ठुलो मन, यति ठुलो भावना लिएर आउनुभएको छ कि त्यसको चाहिँ अरबौँ खरबौँ रुपियाँमा पनि त्यो किन्छु भन्दा खरिद गर्न सकिँदैन। सहयोग सानो ठुलो हुँदैन, निर्माणमा जोडिनुपर्छ, सहयोग गर्नुपर्छ। यो हाम्रो रङ्गशाला हो भनेर अपनत्व ग्रहण गर्नु नै सबैभन्दा ठुलो सहयोग हो। त्यो भएको कारणले पनि यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद। रङ्गशाला निर्माण जो एउटा बहुआयामिक परियोजना हो, यसले खेलकुदलाई मात्रै होइन समग्र क्षेत्रको आर्थिक पर्यटकीय हिसाबले र सिङ्गो राष्ट्रलाई नै विश्वमा चिनाउने अभियान पनि भएको कारणले सबैजना नेपाली जुटौँ। र उहाँहरू जसरी अहिले टाढीबाट आउनुभएको छ अटो व्यवसायमा, अधिराज्यभरिकै सम्पूर्ण अटो व्यवसाय साथीहरूलाई पनि उहाँहरूलाई इन्सपायर गर्नुभएको छ। उहाँहरू त आउनुभयो, तपाईँहरू कहिले आउनुहुन्छ? किनभने सबै मिलेर बनाइरहेको रङ्गशालामा उहाँहरूले सुरुवात गर्नुभएको छ। सबै क्षेत्र जुटौँ, सबैजना सहभागी बनौँ, यो हाम्रो रङ्गशाला, हामी सबै नेपालीको रङ्गशाला निर्माण गरौँ। सबैलाई त्यही अनुरोध गर्न चाहन्छु। फेरि पनि यहाँहरू सबैजनालाई विशेष धन्यवाद।
विशेष धन्यवाद छ। सहयोग गर्नुहुने सबैप्रति आभारी छौँ। आउनुहोस्, मन वचन कर्मले यो अभियानमा जुटौँ भन्दै यो विशेष क्षणबाट टाढी अटो व्यवसायी परिवारलाई पुनः धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्ते, नमस्ते, नमस्ते। जय रङ्गशाला।